आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, यति बेलाको सर्वाधिक चासोको विषय, सबैको मनमा रहेको विषय, के चुनाव हुन्छ त र अझै फागुन 21 मै चुनाव होला त? यो पृष्ठभूमिमा कि नेपाली काङ्ग्रेसभित्र विवाद छ। निर्वाचन आयोगले गगन कुमार थापा पक्षधरलाई विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्यो, तर यता फेरि शेरबहादुर देउवा पक्षधर सर्वोच्च जान्छु भनिरहेको छ। अब कसरी घटनाक्रम अगाडि बढ्ला त?
अब होटल बुकिङ पनि ई सेवाबाटै।
यहाँनिर एउटा विचारणीय कुरा के छ भनेदेखि मनोनयन पत्र दर्ता गर्ने उम्मेद्वारले त्यो मिति नजिकै छ, माघको 6 गते मनोनयन पत्र दर्ता गर्नुपर्छ र यसअघि नै समानुपातिक तर्फको बन्द सूची बुझाइसकेका छन् सबैले। निर्वाचन आयोग यो तालिकामा हेरफेर गर्ने पक्षमा देखिँदैन र यो बीचमा यो पनि कुराकानी आइरहेको छ कि शेरबहादुर देउवा र गगन थापाको बीचमा संवाद हुने तयारी भइरहेको छ र यदि यिनीहरूको बीचमा संवाद भयो र कुरा मिल्यो भनेदेखि त सबै कुरा ठिक भइ नै हाल्यो, किनभने जुन समानुपातिकको सूची बुझाइसकिएको छ त्यसमा अधिकांश त देउवा पक्षधरकै मान्छेहरू छन्। भनेपछि अब यदि प्रत्यक्षतर्फ टिकटको कुरा मिल्यो भने, त्यसमा समझदारी भयो भने त कुरा अगाडि बढी नै हाल्यो। काङ्ग्रेस अब एक ढिक्का भएर चुनावमा जाने भयो भन्ने किसिमको सन्देश प्रवाह हुनेछ। यो सम्भावना पनि उच्च छ, किनभने शेखर कोइराला पक्षधरले देउबा पक्षले गर्ने कुनै पनि बैठकमा अब सहभागी नहुने भन्ने निर्णय गरिसकेको अवस्था छ। त्यसैले सबैजना सहमतिमै आउन सक्ने अन्त्यमा त्यो सम्भावना बढी छ, किनकि समय कम छ। र कथम कदाचित यसो भएन र सर्वोच्चमै यो कुरा पुग्यो भने पनि जुन आधारमा टेकेर निर्वाचन आयोगले गगन कुमार थापा पक्षधरलाई वैधता प्रदान गर्यो त्यही आधारमा सर्वोच्चले पनि टेक्न सक्ने सम्भावना छ। त्यो आधार चाहिँ के हो त? त्यो आधार हो काङ्ग्रेसको विधान। काङ्ग्रेस विधानको परिच्छेद नम्बर 6 मा केन्द्रीय महाधिवेशन सम्बन्धी व्यवस्था छ र त्यहाँ के भनिएको छ त? महाधिवेशन भनेको पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय हुनेछ र यो निकायले गरेको निर्णय मान्न पार्टीभित्र सबै बाध्यकारी हुन्छन् नै, किनकि सर्वोच्च निकाय भनेर विधानमै उल्लेख छ। र अर्को कुरा, यदि केन्द्रीय महाधिवेशनका 40% प्रतिनिधिहरूले लिखित रूपमा माग गरे भनेदेखि 3 महिनाभित्रमा चाहिँ महाधिवेशन बोलाउनै पर्छ, यो पनि अनिवार्य छ। यही आधारमा टेकेर तत्कालीन महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष अधिवेशन बोलाइएको भनेर आफूलाई प्रस्तुत गरेका छन् र यो कुरालाई निर्वाचन आयोगले वैधता प्रदान गरिसकेको छ। यो अर्थमा कि 40%ले मात्रै भए पनि बोलाउन सक्ने अवस्था थियो। यहाँ त 52-54% अधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशनको माग गरेका थिए। अनि यो बीचमा धेरैले शेरबहादुर देउवालाई यो पनि सम्झाइरहेका छन् कि 59 सालमा जसरी केही महाधिवेशन प्रतिनिधिहरूलाई भेला गरेर त्यसैलाई अधिवेशन विशेष अधिवेशनमा परिणत गराउँदै आफैलाई सभापति भएको घोषणा शेरबहादुर देउवाले गरेका थिए, त्योभन्दा अहिले बिल्कुल फरक ढङ्गले, विधिसम्मत ढङ्गले गगन र विश्वप्रकाश शर्माहरूले काम गरेका छन्। यो पनि सबैले सम्झाइरहेका छन् शेरबहादुर देउवालाई। के भएको थियो त त्यति बेला? शेरबहादुर देउवा प्रधानमन्त्री हुनु अघि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। एउटा विशेष घटना घट्यो दरबार हत्याकाण्डको 41 दिनपछि। रोल्पाको हलेरीमा माओवादीले के गर्यो त? त्यहाँको प्रहरी चौकीमा आक्रमण गर्यो र 60 जना भन्दा बढी प्रहरीहरूलाई चाहिँ नियन्त्रणमा लियो। यो घटनाले यता दरबार हल्लियो, सरकार हल्लियो। अब त सेना परिचालन नगरी नहुने भयो भन्ने निष्कर्षमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पुगे र उनले सेना परिचालन गर्न निर्देशन दिए। यता सेनाले के गर्यो त? सेनाले डबल रोल खेल्यो। सेना के भन्छ प्रधानमन्त्रीलाई? सेना परिचालन भइसक्यो, अब हामी माओवादीको आधार इलाका नजिकै छौँ, तत्कालै 1-2 दिनभित्रमै क्याप्चर गर्छौँ त्यो आधार इलाकालाई भनेर प्रधानमन्त्रीलाई ब्रिफिङ गर्छ। उता सेना परिचालन भएकै छैन। जब सेनाबाट असहयोग भएको र यो असहयोग दरबारको इसारामा भएको भन्ने बुझ्छन् गिरिजाप्रसाद कोइरालाले, उनले के गर्छन् त? राजीनामा दिन्छन्। उनले राजीनामा दिएपछि अब को प्रधानमन्त्री हुन्छन् त? शेरबहादुर देउवा। शेरबहादुर देउवा प्रधानमन्त्री भएको केही समयपछि सङ्कटकाल लगाउँछ।
सङ्कटकालमा मौलिक अधिकारका अधिकांश मुद्दाहरूलाई निलम्बित गर्ने गरिन्छ र यसले चाहिँ नागरिकको हकलाई सङ्कुचित बनाउँछ। सुरुमा 3 महिनाको लागि लगाइएको थियो, पछि फेरि 3 महिनाको लागि थपियो। 2059 को जेठ 8 गते सङ्कटकाल अन्त्य हुँदै थियो, तर त्यसलाई थप 6 महिनाको लागि बढाउन चाहन्थे शेरबहादुर देउवा। त्यति बेलै माओवादी नेताहरूको टाउको मूल्य पनि तोकियो। र यता गिरिजा प्रसाद कोइराला चाहिँ के गर्दै थिए त? यी गुप्त रूपमा प्रचण्डसँग संवादमा थिए। यिनको योजना के थियो भनेदेखि प्रचण्डलाई चाहिँ राजासँग भेटाउने र प्रचण्डलाई सबै राजनीतिक दलहरूसँग संवाद गराउने र राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने माओवादीलाई, किनकि त्यति बेला माओवादी समस्या सबैभन्दा ठुलो समस्या थियो। त्यो योजनामा थिए गिरिजा प्रसाद कोइराला र यो कुरा उनले राजा ज्ञानेन्द्रलाई सुनाएका थिए। जब सङ्कटकाल सकिने लागेको थियो, राजाकै इसारामा फेरि पनि सङ्कटकाल लगाउने तयारीमा शेरबहादुर देउवा पुगे र यो कुरामा चाहिँ काङ्ग्रेसले निर्णय नै गरेर सङ्कटकाल नलम्ब्याउन प्रधानमन्त्रीलाई निर्देशन दिने भनेको थियो। शेरबहादुर देउवाले के गरे भनेदेखि संसदको अधिवेशन बोलाउने र प्रतिनिधि सभामा चाहिँ सङ्कटकाल लम्ब्याउने थप्ने प्रस्ताव लैजाने भनेर त्यो प्रस्ताव दर्ता गराए। यही बीचमा काङ्ग्रेसले निर्देशन नै दियो शेरबहादुर देउवालाई कि सरकारले अब सङ्कटकाल नलम्ब्याओस्। यही द्वन्द्वको बीचमा 2059 साल जेठ 8 गते मध्यरातमा शेरबहादुर देउवाले संसद नै विघटन गरे त्यति बेलाको। र यही विवाद चर्किँदै जाँदा के भयो त? पार्टी नै फुट्ने अवस्था आयो। पार्टी फुट्यो पनि र पछि यिनले चुनाव गराउन सकेनन् भनेर तत्कालीन राजा ज्ञानेन्द्रले यिनलाई पनि अपदस्थ गरिदिए, असक्षम अक्षम प्रधानमन्त्री भनेर। यो पृष्ठभूमि थियो त्यति बेलाको पार्टी फुटको विभाजनको। तर अहिलेको जुन पृष्ठभूमि छ, प्रसङ्ग छ, त्यो बिल्कुल फरक छ। त्यो चाहिँ चुनावमा जानु छ, शेरबहादुर देउवा र अहिलेकै नेतृत्वको अनुहारलाई लिएर चाहिँ भोट माग्न जान सकिँदैन, जनताले कुटेर लखेट्छन् भन्ने अधिकांश काङ्ग्रेस नेताहरूलाई लागेकै अवस्था हो। त्यही भएर बहुमत प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेको। चुनाव अघि नेतृत्व परिवर्तन गरेर जाउँ, चुनाव अघि यो सन्देश दिउँ कि अब काङ्ग्रेस सुध्रियो। त्यसकै लागि अहिले काङ्ग्रेसभित्र जे जति भयो त्यो गरिएको भन्ने बुझाइ सबैको छ र धेरैले यसलाई समर्थन गरेका छन्। र अब हाम्रो मूल प्रसङ्ग चुनाव चाहिँ के हुन्छ त? यो विषयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महत्त्वपूर्ण अभिव्यक्ति दिएका छन्। यी भारत गएर आए केही समय अगाडि र उनले के भने भन्दाखेरि हिजैको कुरा हो यो, अहिलेको सरकार, राजनीतिक दलहरू र विशेष गरी कूटनीतिक निकायहरू पनि के चाहन्छन् त? नेपालमा चुनाव चाहन्छ। र स्पष्ट कुरा हो, भारत यति बेला नेपालमा स्थिरता चाहन्छ। किन? किनभने यो दक्षिण एसियाको जुन नक्सा म तपाईँलाई देखाउँदैछु, यतातिर पाकिस्तान छ जुन भारतको दुश्मन नै भइहाल्यो। अर्कोतिर यता चीन छ, चीनसँग पनि भारतको प्रोक्सी वार भइ नै रहेको छ, किनकि विश्वका दुई शक्तिशाली मुलुकहरू, यिनीहरूको बीचमा को अझै अगाडि बढ्ने त भन्ने द्वन्द्व हुनु स्वाभाविक हो। कसको प्रभुत्व अझै बढ्ने त भन्ने त्यो किसिमको द्वन्द्व भइ नै रहेको छ। यता छ बङ्गलादेश, जहाँ अहिले अस्थिरता छ। बङ्गलादेशमा नेपालमा जस्तै विद्रोह भयो र त्यहाँ मोहम्मद युनुसको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारले चुनाव गराउन सकिरहेको अवस्था छैन र जुन किसिमको दङ्गा फसाद आतङ्क अहिले भइरहेको छ बङ्गलादेशमा, त्यस्तो खालको अवस्था नेपालमा पनि भयो भने यो भारतको लागि निकै खतरनाक हुनेछ। बङ्गलादेश भारतको निकै नजिकको छिमेकी थियो। शेख हसिना जबसम्म यहाँकी प्रधानमन्त्री थिइन् त्यति बेलासम्म भारत र बङ्गलादेशको बीचमा निकै राम्रो सम्बन्ध थियो, तर अहिले बङ्गलादेशसँग भारतको सम्बन्ध बिग्रिएको अवस्था छ। भुटानलाई पनि चीनले आफूतिर आफ्नो नजिक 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 बनाउँदै लगिरहेको छ। र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि अहिले नेपालको जुन किसिमको परिस्थिति बन्दैछ नि, जस्तै कम्युनिस्टहरू यति बेला कमजोर भएको अवस्था छ, नेकपा एमाले कमजोर भइसकेको अवस्था छ, यो निर्वाचनमा उसले त्यति राम्रो प्रदर्शन गर्न सक्दैन भन्ने सबैको विश्लेषण छ र त्यो विश्लेषण भारतको पनि छ। र अर्कोतर्फ फेरि 19वटा दल मिलेर एकै ठाउँमा आए पनि जुन तारा चिन्हवाला पार्टी छ प्रचण्डको, त्यसले पनि राम्रो पर्फर्म गर्न सक्ने अवस्था छैन। र यो चुनावपछि प्रधानमन्त्री बन्न सक्ने सम्भावना कसको देखिएको छ त? कि त बालेन कि त गगन थापा।
अब यी दुवै पात्रहरू चाहिँ आफ्नो लागि कम्फर्टेबल हुन सक्ने र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि र गगन थापा नेतृत्वको काङ्ग्रेस पनि आफ्नो लागि सुविधाजनक कम्फर्टेबल हुन सक्ने भन्ने विश्लेषण चाहिँ भारतले गरिरहेको छ भन्ने कुरा चाहिँ जानकारहरू बताइरहेका छन्। राजनैतिक विश्लेषकहरूको यो किसिमको विश्लेषण छ। यो अवस्थामा भारत के चाहन्छ त? नेपालमा चुनाव होस् र स्थिरता आओस्। र अर्को कुरा चाहिँ अबको चुनावपछि देशमा केही सकारात्मक परिवर्तनहरूको अपेक्षा गर्न सकिन्छ स्पष्ट रूपमा, किनकि यदि गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर काङ्ग्रेस निर्वाचनमा जान्छ भने यतातर्फ पनि मतदाताहरूको आकर्षण रहन सक्ने देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी बालेनप्रति त आकर्षण छँदै नै छ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? कृपया कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ के लाग्छ, चुनाव होला त, फागुन 21 मै होला त, अथवा के होला, कि चुनावको मिति सर्ला त? आफ्ना विचारहरू स्पष्ट रूपमा लेख्न सक्नुहुन्छ। भिडियो राम्रो छ, उपयोगी छ, सन्देशमूलक छ जस्तो लाग्छ भने आफ्नो फेसबुकमा सेयर गर्न नबिर्सिनु होला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै एउटा लाइक यो भिडियोलाई अवश्य गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।